Everyone, welcome back to my channel. आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। आज हामी खसीको भुटन बनाउन लागिरहेका छौँ। हामीले खसीको आन्डा भुटीलाई राम्रोसँग पखालेर केही बेर पानीमा उमालिसकेर त्यसलाई सानो सानो टुक्राहरू पारिसकेका छौँ। तेल तातिसकेपछि हामीले अघि काटेको भुटनलाई केही बेर फ्राई गर्नुपर्ने हुन्छ। त्यसपछि 10 मिनेट जस्तो मध्यम आँचमा यसलाई चलाउँदै भुट्नुपर्ने हुन्छ। अब यसमा बेसार, नुन, जिरा धनियाँको धुलो हालेर केही बेर पकाउनु पर्छ। लसुन, अदुवा र खुर्सानीको पेस्ट राखेर यसलाई हल्का भुट्नुपर्छ। टिमुरको धुलो पनि यसमा राख्न सक्नुहुन्छ। यसमा तपाईले टमाटर र प्याज हालेर पनि पकाउन सक्नुहुनेछ। स्वादिष्ट खसीको भुटन तयार भइसकेको छ। यसलाई तपाईले भात, रोटी वा चिउरासँग खान सक्नुहुन्छ। आशा तपाईहरुलाई यो भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Thanks for watching. See you in my next video.